आइतबार साँझ आएको भीषण हावाहुरीका कारण बारा र पर्सामा अहिलेसम्म 27 जनाको ज्यान गएको पुष्टि भएको छ। मृत्यु हुने 27 मध्ये 24 जनाको शनाखत भएको छ। शनाखत भएका 24 मध्ये 14 जना बाराको फेटा गाउँपालिकाका रहेका छन् भने 3 जना भारतीय नागरिक रहेको गृह मन्त्रालयले जनाएको छ। मृतक 27 मध्ये 3 जनाको भने शनाखत हुन नसकेको गृह मन्त्रालयले जनाएको छ। मृत्यु हुनेमा फेटा गाउँपालिका बाराका 55 वर्षीय हरिनारायण दास, 45 वर्षीय मनोरमा देवी, 12 वर्षीय रवि खातुन, 50 वर्षीय गणिमा देवी, 24 वर्षीय रुनु देवी रहेका छन्। त्यस्तै उमेर नखुलेकी नन्दा पटेल, 25 वर्षीय बबिना खातुन, 25 वर्षीय मिना खातुन, 50 वर्षीय मुस्तकिमा खातुन, 11 वर्षीय नोक्सा मिया, 3 वर्षीय बालिका अलिसा खातुन, 40 वर्षीय सकिया खातुन, 12 वर्षीय सस्मिदा खातुन र 18 वर्षीय सबन खातुन रहेको बताइएको छ। प्रमोसनी गाउँपालिका बाराका 55 वर्षीय अच्छालाल माझी, सुवर्णपुर गाउँपालिका बाराका 30 वर्षीय तरिफा खातुन, 65 वर्षीय श्रीप्रसाद यादव, महागढीमाई नगरपालिका बाराका 75 वर्षीय कोइरी देवी र पर्साका 49 वर्षीय सुरज माझी र 45 वर्षीय राम माझी रहेको बताइएको छ। त्यस्तै हावाहुरीमा परेर ज्यान गुमाउने 3 भारतीय नागरिकमा भारतको बिहार मोतिहारीका 22 वर्षीय कालुपङ्कर राजेश मुखिया, 23 वर्षीय मुक्ता अवधेश पासवान र उत्तर प्रदेशका 41 वर्षीय राधे लाडी रहेका छन्। अन्य 3 जनाको भने अहिलेसम्म परिचय खुल्न नसकेको बताइएको छ। बाराको फेटा गाउँपालिका 6 मा पर्ने पुनैरिया र वडा नम्बर 1 भलु हिवरओलिया र पर्सामा गैराती आएको आँधीहुरीले विध्वंस मचाएको छ। आइतबार साँझ परेसँगै एक्कासी आएको हुरीका कारण ठूलो सङ्ख्यामा जनधनको क्षति भएको हो। घटनामा अहिलेसम्म 27 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ भने सयौं घाइते भएका छन्। नेपाल प्रहरीले 400 जनाभन्दा बढी घाइतेको उद्धार गरेको जनाएको छ। बाह्र प्रहरीले दिएको जानकारी अनुसार एक्कासी हावाहुरी तथा असिना पानी परेपछि घर तथा इट्टाभट्टीको चिम्नी भत्किनु पुगेको थियो भने रुख बिरुवा समेत ढल्न पुग्दा सडकमा सवारी साधनहरू समेत दुर्घटनामा परेका थिए। हुरीको कारण मानिसहरूको घरको छानो उडाएको, पर्खालहरू भत्काएको, विद्युतका पोलहरू ढल्न पुगेको बताएका छन्।